हेलो साथीहरू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। साथीहरू, यस भिडियोमा म तपाईलाई भानुभक्त आचार्यको काव्य प्रकृति र साथै उहाँले लेख्नुभएका कविता बिन्ती ढिट्टा बिचारीसितको कविता विश्लेषण दिनेछु। त आउनुहोस्, आजको भिडियोलाई सुरु गरौँ। भानुभक्त आचार्यको काव्यगत प्रकृति। भानुभक्त आचार्य नेपाली जगतमा आदिकविको उपाधिले विभूषित भएका एक अविस्मरणीय हस्ताक्षरण हुन्। उनी नेपाली कविता साहित्यको सगुण भक्ति धारा अन्तर्गत रामभक्ति धाराका उल्लेखनीय कवि हुन्। उनका रामायण, भक्तमाला, प्रश्नोत्तरी, रामगीता, वधु शिक्षा आदि कृतिहरू प्रकाशित भएका छन्। उनका कृतिहरूमा प्रशस्तै दार्शनिक चिन्तन पाइन्छ। उनका कृतिहरू भारतीय हिन्दू दर्शनले प्रभावित छन्। वस्तुत भानुभक्त आचार्यले हिन्दू धर्माचार्यले स्थापित गरेका दर्शनलाई आफ्ना कृतिहरूमा बढी सहज र सरल भाषा शैलीमा अभिव्यक्ति गरेका छन्। उनी एक अद्वैत दार्शनिक कविका रूपमा चिनिन्छन्। रामायणले भानुभक्त आचार्यलाई लोकप्रिय प्रसिद्ध जातीय कवि आदि कविको उपाधिले विभूषित गरेको पाइन्छ। यो भानुवाद हो र यसमा कवि आचार्यको कवित्व शक्तिको वर्चस्व रहेको पाइन्छ। स्पष्टवादी निर्भीक कवि आचार्यले विभिन्न प्रसङ्ग र घटनाहरूलाई कवितात्मक शैलीमा प्रतिक्रिया व्यक्त गरेका छन्। कवि भानुभक्त आचार्यका कवितामा शास्त्रीय छन्दहरूको प्रयोग, व्यङ्ग्यात्मकता, निर्भीक र स्पष्टवादी अभिव्यक्ति, अनौचित्यप्रतिको विरोध पाइन्छ। उनले फुटकार श्लोकहरूमा घटनाका तत्कालिक प्रतिक्रिया व्यक्त गरेका छन्। उनका कतिपय फुटकार रचनामा औपदेशिकता पनि पाइन्छ। उनका कवितामा रसिला भाव, भाषामा कलात्मक पाइन्छ। कवि भानुभक्त आचार्यका कविताहरूमा मौलिकता पाइनु अर्को महत्त्वपूर्ण विशेषता हो। उनको रचनामा कृत्रिमता छैन, स्वाभाविकता छ। कवि भानुभक्त आचार्य भक्ति र ज्ञानका कविका रूपमा प्रसिद्ध छन्। उनका कवितामा सामाजिकता, प्रकृति प्रेम, शृङ्गारिकता, देशप्रेम, व्यङ्ग्यात्मक जस्ता विशेषताहरू पाउन सकिन्छ। भाषिक सरलता, सहज अभिव्यक्ति, निर्भीक र स्पष्टवादी अभिव्यञ्जना, व्यङ्ग्यात्मकताले गर्दा उनका रचनाहरू आस्वाद्य बनेका छन्, रोधक र सप्रेषणीय बनेको छन्। यो थियो भानुभक्त आचार्यको काव्यगत प्रवृत्ति। र आउनुहोस् अब हामी बिन्ती ढिट्टा बिचारीसित कविताको विश्लेषणलाई हेरौँ। स्पष्टवादी र निर्भीक कवि भानुभक्त आचार्यले कतिपय घटना र प्रसङ्गलाई कवितात्मक शैलीमा प्रतिक्रिया व्यक्त गरेको पाइन्छ। यस्ता प्रतिक्रिया व्यक्त गरिएका फुटकार कविता रचनाहरूमा प्रस्तुत कविता बिन्ती ढिट्टा बिचारीसित पनि पर्दछ। वस्तुत कवि आचार्यले प्रस्तुत कवितामा आफूले भोगेको पीडालाई व्यङ्ग्यात्मक ढङ्गमा व्यक्त गरेका छन्। अड्डा अदालतको भोलिवाद अर्थात् भोलि भोलि भन्दै समय टार्ने कामले उनलाई दिएको पीडाको अनुभूति र यथार्थ सन्दर्भलाई यस कवितामा व्यङ्ग्यात्मक शैलीमा प्रस्तुत दिएको छ। अड्डा धाउँदा धाउँदा दिक्क भएका कविले प्रस्तुत कवितामा अड्डा धाउने प्रत्येक नेपाली जनाको व्यथा, असन्तुष्टिलाई प्रतीकात्मक ढङ्गमा व्यक्त दिएका छन्। त्यसैले प्रस्तुत कविता समसामयिक व्यक्तिका आक्रोशको रूपमा उभिन पुगेको छ। प्रस्तुत कवितालाई भानुभक्त आचार्य र छिमेकी गिरिधारी भाटको खेतको साँगसीमा सम्बन्धी देखिएको झमेलालाई अड्डामा कर्मचारीहरूले समाधान गर्नको सट्टा भोलि आउनु भन्दै टारेको देखेर अड्डाका हाकिमलाई अर्जीपत्रका रूपमा पेश गरिएको कविता श्लोक मानिन्छ। यस कवितामा मूलत अड्डा अदालतका ढिट्टा लेखनदासहरूको प्रवृत्तिलाई देखाइएको छ। अड्डा अदालतका कर्मचारीहरूको हेलचाक्राई सर्वसाधारण जनताको मुद्दालाई टार्ने प्रवृत्तिमाथि कविको गुनासो छ, असन्तुष्टि छ। अत कविले यस्ता परम्परालाई तोडेर प्रशासनमा सुधार ल्याउनु आवश्यक ठान्दै व्यङ्ग्य गरेका छन्। यसमा कविले सुधारको सङ्केत दिएका छन्। त साथी हो, यो थियो भानुभक्त आचार्यको कविता बिन्ती डिट्टा बिचारीसितको कविताको विश्लेषण र साथमा मैले तपाईँलाई भानुभक्त आचार्यको काव्यगत प्रवृत्तिको पनि नोट्स दिएको छु र अब यसलाई तपाईँ स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। र साथी, यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नु चाहनुहुन्छ भने सब्सक्राइब पनि गरिराख्नुहोस्। त आजलाई यति नै, फेरि भेटौँ अर्को भिडियोमा। Thanks for watching. See you guys in the next video.